के तपाईँ लामो समयदेखि कुनै यस्तो अवसरको पर्खाइमा हुनुहुन्छ जसले तपाईँको आर्थिक अवस्थालाई जरैदेखि बलियो बनाओस् भनेर? पर्खनुहोस्, किनभने यो असारको महिनामा मिथुन राशि हुने महानुभावहरूको जीवनमा एउटा सानो तर अत्यन्तै जग बसाल्ने खालको नयाँ सुरुवात हुन लागेको छ। यस महिना ग्रह गोचरले तपाईँको हातमा एउटा यस्तो अवसर थमाउँदैछ जसलाई यदि तपाईँले चिन्न सक्नुभयो भने भविष्यमा धनको अभाव कहिल्यै पनि हुने छैन। के यो महिना तपाईँको गोजीमा अचानक पैसा आउने नयाँ बाटो खुल्दैछ त? तपाईँको करियर र पढाइमा कुन ठूलो अवसरहरूले ढोका ढकढक्याउँदैछ र कुन विशेष उपायले यो अवसरहरूलाई भाग्यमा बदल्नेछ? आउनुहोस्, ढिला नगरी सम्पूर्ण फलादेश सुनौ। मिथुन राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 साल असार महिनामा नयाँ ज्ञान सिक्ने, सानो स्तरबाट काम सुरु गर्ने र योजनाबद्ध रूपमा अगाडि बढ्ने समय हो। ज्योतिषीय दृष्टिकोणले हेर्दा यस महिना तपाईँको राशिको स्वामी बुधको अनुकूल स्थिति हुनाले तपाईँमा नयाँ कुरा सिक्ने र धन आर्जन गर्ने नयाँ सोचहरू आउनेछन्। यो महिना धेरै लामो हाम फाल्ने समय भन्दा पनि एउटा बलियो जग बसाल्ने समय हो। तपाईँको दिमागमा केही यस्ता नयाँ योजनाहरू आउनेछन्। सानातिना कुराहरूबाट नै भविष्यमा ठूलो फाइदा लिन सकिन्छ भन्ने सत्यलाई यस महिनाको ग्रह गोचरले प्रमाणित गरिदिनेछ। यदि तपाईँ कुनै व्यवसाय वा अध्ययनको क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ भने यो महिना निकै सकारात्मक रहनेछ। परिस्थिति बिस्तारै तर पूर्ण रूपमा तपाईँको नियन्त्रणमा आउनेछ। करियर र व्यापार व्यवसाय। करियरको दृष्टिकोणले असार महिना मिथुन राशि हुने महानुभावहरूका लागि नयाँ सम्झौता र नयाँ जिम्मेवारीको समय हो। यदि तपाईँ जागिरको खोजीमा हुनुहुन्छ भने यस महिना सानो पद वा कम परिश्रमबाट भए पनि कामको सुरुवात हुन सक्छ। त्यसलाई सानो ठानेर अस्वीकार नगर्नुहोला, किनभने यही काम नै तपाईँको भविष्यको ठूलो सफलताको भरियाङ बन्नेछ। यदि तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ भने ठूलो लगानी गर्नुभन्दा पहिले बजारको राम्रो अध्ययन गर्न नबिर्सिनुहोला। सानो लगानीबाट सुरु गरिएका कामहरूले यो महिना दीर्घकालीन रूपमा राम्रो फाइदा दिनेछन्। नयाँ व्यापारिक योजना वा साझेदारीको प्रस्तावहरू आउन सक्छन्। यो महिना विशेष गरी विद्यार्थी वर्गका लागि र बौद्धिक कार्यमा संलग्न व्यक्तिहरूका लागि अत्यन्तै फलदायी रहनेछ। नयाँ सिप सिक्ने, प्राविधिक ज्ञान प्राप्त गर्ने वा नयाँ विषयको अध्ययन सुरु गर्नको लागि ब्रह्माण्डीय ऊर्जाहरूले पूर्ण रूपमा तपाईँका साथ दिइरहेका छन्। कार्यक्षेत्रमा तपाईँको इमान्दारिता र लगनशीलताको उच्च कदर हुनेछ। प्रेम सम्बन्ध र पारिवारिक जीवन। प्रेम सम्बन्धको मामिलामा मिथुन राशि हुने महानुभावहरूका लागि यो महिना सम्बन्धमा स्थिरता र गम्भीरता आउनेछ। सम्बन्धमा केवल भावनामा बग्नुको सट्टा व्यावहारिक कुराहरूमा बढी ध्यान दिनुहोला। यदि तपाईँ कसैलाई मन पराउनुहुन्छ भनेदेखि यो महिना केवल कुराकानीमा मात्र सीमित नभएर सम्बन्धलाई एउटा ठोस रूप दिने सोच बनाउनु हुनेछ। विवाहितहरूको लागि आफ्नो जीवनसाथीसँग मिलेर भविष्यको आर्थिक योजना वा नयाँ सम्पत्ति जोड्ने विषयमा गम्भीर छलफल हुन सक्छ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। घरका युवा वा बालबालिकाहरूको शिक्षा र प्रगतिको विषयलाई लिएर घरमा खुसीको वातावरण रहनेछ। यो महिना तपाईँले आफ्ना प्रियजनहरूलाई व्यावहारिक रूपमा सहयोग गर्नुहुनेछ, जसले गर्दा आपसी विश्वास र आदर अझ बढ्नेछ। स्वास्थ्य र आर्थिक स्थिति। स्वास्थ्यको दृष्टिकोणले यो महिना सामान्यतया अनुकूल रहनेछ, तर तपाईँले आफ्नो खानपान र दैनिक दिनचर्यामा विशेष ध्यान दिन आवश्यक छ। शारीरिक ऊर्जा राम्रो रहनेछ, तर मानसिक रूपमा नयाँ योजनाहरूका कारण अलि बढी व्यस्तता महसुस हुनेछ। प्रकृतिसँग समय बिताउनाले र हल्का व्यायाम गर्नाले स्वास्थ्य तपाईँको राम्रो रहनेछ। आर्थिक रूपमा यो महिना धन आगमनको नयाँ बाटो खुल्नेछ। अचानक कतैबाट सानो परिमाणमा भए पनि धन हात पर्न सक्छ। पुराना रोकिएका पैसाहरू उठ्नेछन्। धन सञ्चय गर्ने बानीमा विकास हुनेछ र भविष्यको लागि गरिएको सानो बचतले पछि ठूलो काम दिनेछ तपाईँलाई। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। यो महिनालाई अझ बढी फलदायी र सफल बनाउनका लागि शुभ उपायहरू। शुभ रङ। यो महिना तपाईँको लागि हरियो र पहेँलो रङ एकदमै भाग्यशाली रहनेछ भनेदेखि शुभ अङ्क 5 र 8 रहेको छ। विशेष उपाय। यस महिनाको ऊर्जालाई अझ बलियो बनाउन र आर्थिक मार्ग प्रशस्त गर्नका लागि हरेक बुधबारको दिन गाईलाई हरियो घाँस खुवाउनुहोस्। साथै आफ्नो पर्समा सधैँ सानो हरियो कपडाको टुक्रा वा चाँदीको सिक्का राख्नुहोला। यसले तपाईँको जीवनमा समृद्धि र नयाँ अवसरहरूलाई आकर्षित गर्न सहयोग गर्नेछ तपाईँलाई। मिथुन राशि हुने महानुभावहरू, यो महिना धेरै घमण्ड गर्ने समय होइन, बरु सानो सुरुवात गरेर भविष्यलाई बलियो बनाउने समय हो। ब्रह्माण्डले दिएका साना साना अवसरहरूलाई पनि आदरपूर्वक स्वीकार गर्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँलाई यो राशिफल कस्तो लाग्यो कमेन्टमा नमो नारायण लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा लिँदैछु। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मका लागि सधैँ नयाँ कुरा सिक्दै गर्नुहोस् र खुसी रहनुहोस्। राधे राधे।